उपस्थितिले एउटा जनाउ घन्टी त बजाइसक्यो। मैले यसलाई जनाउ घन्टीका रूपमा लिएको छु। यो उपस्थितिका लागि यहाँलाई धेरै धेरै धन्यवाद। म आफ्नो कुरा सुरु गर्नुभन्दा पहिला सुरक्षाकर्मी एकजना साथीलाई एकै मिनट यहाँ बोलाउँछु, एक मिनट आइदिनु होला। सुरक्षाकर्मी साथीहरूलाई एक मिनट यहाँ बोलाउँछु अनि आफ्नो कुरा राख्छु। सबै प्रश्नहरू आएको छन्, तिनको पनि जवाब दिन्छु। मन नभएका प्रश्नहरूलाई पनि म जवाब दिनेछु। एक मिनट आइदिनु होला। राष्ट्रको गौरव राष्ट्रिय झण्डा एउटा राष्ट्र सेवकलाई दिनुको पछाडिको एउटा विशेष कारण छ। यो मेरो बिन्ती उहाँ मार्फत सम्पूर्ण देशैभरिका सुरक्षाकर्मी साथीहरूलाई, उहाँको आवाजहरूलाई मैले निरन्तर रूपमा बोल्दै आएको छु। विशेष गरेर तल तहमा रहेर राष्ट्रको सेवा गर्नुहुने सुरक्षाकर्मीहरूलाई यसपटक मेरो विशेष अनुरोध छ। मैले टेलिभिजनमा काम गर्दा तपाईँहरूको आवाज, तपाईँहरूको मुद्दालाई उठाउन सके जति उठाएँ, तर तपाईँको माथिल्लो निकाय खोइ किन हो कानमा तेल हालेर बसेको छ, तिनको तेल हालेको कान बुझिएको छ, त्यहाँ घन्टी बजाउनको निमित्त आएको छु। मलाई तपाईँहरूको साथ चाहिन्छ। तपाईँहरूको विशेष साथ मलाई किन पनि चाहिन्छ भने वर्षौंदेखि निर्वाचनमा सहभागी भएका ठूला दलहरूलाई निर्वाचनमा कसरी धाँधली गर्ने, मतपत्र कसरी फेर्ने, मतपत्र कसरी च्यात्ने, मतपेटिका कसरी लुट्ने सबै आउँछ। हामीसँग कोही पनि छैनन्, उनका जस्ता धेरै लाखौं कार्यकर्ता छैनन्, शुभचिन्तक छन्, भोट हालेर घर जान्छन्। हाम्रो मतको सुरक्षा गर्ने जिम्मा यसपटक तपाईँ राष्ट्रसेवकहरूलाई दिएको छु। तपाईँहरूले कथम कदाचित कसैले गडबडी गरेछन् भने देशभरिबाट हाम्रो होइन, यो देशको रक्षक भएर हाम्रा मतपेटिकाहरूको सुरक्षा गरिदिनुहुनेछ। मैले यो झन्डासँगै तपाईँ मार्फत यो सन्देश देशैभरिका सुरक्षाकर्मीहरूलाई दिन चाहेको हुँ। हाम्रो मत सुरक्षित हुनेछ भन्ने कुरामा म विश्वस्त हुन चाहन्छु। बस यही सन्देशका लागि मैले तपाईँलाई यहाँ एक प्रतिनिधि पात्रको रूपमा प्रस्तुत गरेँ। म यहाँलाई यहाँ मार्फत सम्पूर्ण राष्ट्र सेवकहरूलाई धन्यवाद दिन चाहन्छु।